हामी अब यो यात्राको गन्तव्यतिर मोडिँदै थियौँ।
बाटो देखाउने मान्छे
डाँडाको टुप्पाको पिच बाटोलाई छाड्दै हामी यो पारिलो पाखाको बस्ती बीचको पुरानो गोरेटो बाटो हुँदै तल झऱ्यौँ। यो साँघुरो गोरेटो चाहिँ बिल्कुल उस्तै थियो, तर यो गोरेटो सम्झिने बित्तिकै मलाई याद आउने ती बाटै छेक्ने गरी लटरम्म फलेर हाँगा नुगेका आरु बखाडाका झाडीहरू चाहिँ मासिसकेका रहेछन्।
अहिले त भइरहेको रहेछ, अब त झरेछ।
यहाँनिर आरु पोखरा बाटो थियो, यहाँनिर
केही ठाउँ है आउँदाखेरि यहाँ सर पुरै फलेको त्यो रातो है एकदम हो।
तल झरेकै हुन्थ्यो कि, तल्लै झरेका हुन्थ्यो कि, झरेका पनि अब कुनै कुनै राम्रा ती पनि टिपेर खाइन्थ्यो कि, कुनै टिप्न बाँकी सकिन्थेन नि त, सानो सानो भयो।
हो अहिले केही पनि रहन्छ है यहाँ है, त्यो सबै मासिएको
मासिएको चाहिँ यहाँ बासा ठुलो थियो पनि मासिएको सबै मासिएको बाटो चाहिँ रहेछ राम्रै, अरू चाहिँ मासिएको।
है।
त्यही देश बचपनमा चाहिँ हिँडेर आइन्थ्यो। तर अहिले हेर्दाखेरि यत्रो टाढा छ, त्यति बेला पनि 10-15 मिनटमा पुगिन्थ्यो कि। यहाँ बेडोला सेडोला भन्थ्यो, यही बेडोला टिप्यो खायो, खाना खाँदै खाँदै यो घरमा जाँदाखेरि पेट भरिसकेको हुन्थ्यो कि, के खाने घर गएर खाजा, घर गएर खाजा खान पर्थेन कि।
खना है।
अब होमवर्क सोमवर्कको त के मतलब हुन्थ्यो र, अलिकति जस्तो होमवर्क सोमवर्कको केही ख्यालै हुन्थेन। अनि गयो गएपछि चाहिँ अब के के छन्, लौरो छन् कि गुदेली छन् ती समात्यो, अनि चौरतिर
पुरानो त्यही समयमा पुगे जस्तो भयो यार।
यताबाट चाहिँ स्याङ्जातिर जाने बाटो त्यताबाट हो के अरे, अघि हामी आयौँ यता निर्मल पोखरीतिर जाने, उता क्रिस्ती हुँदै त्यताबाट छ अरे। पोखराबाट भन्दा चाहिँ अझै आधा घन्टा लगभग 15-20 मिनट आधा घन्टाको फरक पर्छ अरे है। अब म पनि गएको छैन, मलाई पनि जान मन लाग्यो। अब यो चाहिँ अब सबै
ए भनेको योभन्दा पारीको डाँडा त्यो
यो महबारी भयो क्या, महबारीभन्दा उतापट्टि क्रिस्ती हो क्या त, क्रिस्ती हुँदै बक्रेक हुँदै
क्रिस्ती भयो, यो पारीको स्याङ्जा भयो, यताको कास्की भयो होइन।
कास्की र स्याङ्जालाई छुट्याउने सुरौदी भयो, जुन हाम्रो खेत थियो। तपाईँ हामी गएर तपाईँको मेमोरीमा छ नि
सुरौदीको त यादै छ नि, केटकेटीमा कतिपटक त्यहाँ पौडी खेल्न भनेर गइयो, तर पौडी खेल्न मैले चाहिँ कहिल्यै पनि जानिनँ।
पौडी
यो भन्नाले त्यो सुरौदी यही यो देखिएको त्यही खोज त्यही त हो नि होइन।
त्यही खोल्छु भयो, त्यो माथिपट्टि हलेदी भयो,
यहाँ तर यहाँबाट खोला चाहिँ देखिँदो रहेछ है।
यहाँबाट अलि देखिँदैन। तपाईँ हामी चाहिँ ऊ त्यहाँनिर गएर चाहिँ कडुस खोजिन्थ्यो, तिजी खाइन्थ्यो।
म कडुस खान चाहिँ गएको याद छ त्यहाँ चाहिँ।
कडुस खोज्ने ठाउँ त्यतैतिर हो क्या, त्यतै तलतिर हो कडुस खोज्ने। अहिले त त्यहाँ जानै सकिँदैन।
चारैतिरको हरियाली, तरेली परेका ती पाखाहरू, पर क्षितिजसम्म देखिएका डाँडाका तहहरू, खुला आकाश अनि मन्द हावाको स्पर्शमा ती पाखाहरूबाट आएको शान्त आवाज मानव बाल्यकालका ती पुराना यादहरूको पार्श्वध्वनि जस्तो लाग्दै थियो। यो सानो यात्रा बस एउटा यादगार नोस्टाल्जिक यात्रा बनेको थियो। हामी बिस्कुन सुकाएका घरका आँगनलाई बाटो बनाएर हिँड्यौँ। पाकेको फलले बाटै बसाएको बारी बारी हिँड्यौँ अनि कसैले हामीलाई आफ्नो आँगनबारीको फल चाखेर जाने आग्रह गर्नुभयो। गाउँका ती घरबारीहरू कुनै पर्खालले घेरिएका थिएनन् र घेरिएका हुँदैनन् पनि। गाउँको मुख्य विशेषता यही त हो नि। सायद त्यसैले नै गाउँको परिवेशमा हामीलाई आफ्नोपनको केही ज्यादा नै महसुस हुन्छ।
अब यो पुरानो बाटो हाम्रो घरसम्म पुग्छ कि पुग्दैन?
यो पुग्दैन, यो त यो उतापट्टि एउटा घर छ त्यहाँसम्म हो, त्यसपछि यही बाटो त्यहाँ फेरि त्यहाँबाट
ए त्यहाँसम्म मात्रै हो। अनि त्यहाँबाट उताको बाटो के भयो त पहिलाको?
यही बाटो भएर क्या, यसरी नै गयो क्या बाटो,
ए यही पुरानो बाटोमा यही बाटो मिसियो, अब पुरानो बाटो गयो।
यही बाटो मिसियो क्या। ठ्याक्कै गएर तल बराबोटो भन्छन्, बराबोटा गएर अब यो बाटो मिसिएपछि त्यहीँबाट जाने। हाम्रो पहिलाको डर थियो, डरै भयो। अब जाम अब यही बाटो, यही बाटो लाग्यो।
भनेपछि अब हामी जाने यही बाटो भयो। ए यस्तो परिवर्तन भइसकेछ यहाँ है। अब यहाँबाटको पुरानो जुन बाटो छ त्यो सबै भेटियो।
यो सानो यो इन्द्रको मन्दिर हो कि, यहाँ पनि पूजा गरिन्थ्यो कि। अनि हामी यो गैरी भन्ने थियो, यहाँ भलिबल खेलिन्थ्यो कि, भलिबल खेलिन्थ्यो, भलिबल म्याच हुन्थ्यो, रमाइलो हुन्थ्यो। यहाँ फेरि आउने उता बाँसपानीतिरबाट आउने, यतापट्टि माथिपट्टि शिवरातिर जाने आउने, यस थुप्रै हुन्थ्यो। हामी त अब सानसाना केटकेटीमा त बल छोप्ने पनि परियो, बल फेरि गएपछि तल पुग्ने कि हेर्नु न, त्यही त नि कस्तो भएछ अहिले त खासै नखेलेर होला
कस्तोमा गहिरो चौर अनि यतिखेर खेले छैनन् केटाहरू, यतिखेर खेले छैनन्, नभए खेल्थे केटाहरू खेल्थे।
हो।
हो त नि, केटकेटीमा खुब कति हुन्थ्यो यहाँ मान्छे, बस्ने ठाउँ हुन्थेन।
है।
अहिले पनि त्यस्तै हुन्छ।
हुन्छ है, छन् अझै।
त्यहाँ बासन देखाउँदै यता गैरी सुहाएर यता
यहाँ यो पूजा के को पूजा हो? इन्द्रको के बलि पनि दिने, बलि हुन्थ्यो क्या यहाँ?
इन्द्र र माई वर्षमा दुईपल्ट हुन्छ, जेठा बलि हुन्छ, कार्तिकमा हुँदैन।
के बाख्रा पाठी हो कि पाठी हो?
पाठी र बोको
त्यही त मलाई त्यो म अलिकति कन्फ्युज थिएँ कि कुन हुन्थ्यो।
कार्तिकमा। अब यो कार्तिकमा चाहिँ खिर रोटीले हो, खिर रोटी पुवा बनाउँछ।
हजुर हजुर,
अब जेठमा चाहिँ उता तिजौरी माईलाई पाठी काट्छ, यहाँ चाहिँ बोको काट्छ।
ए हो त नि, खुब रमाइलो हुन्थ्यो कि त्यो मलाई केटीकेटी म एक दुईपटक परेछु कि यसमा।
अनि म छोरो गरे बादमा
हो हो त नि, अहिले विदेश भएपछि त्यस्तै हुँदो रहेछ।
हामी आखिर यो यात्राको गन्तव्यमा पुगेका थियौँ। गन्तव्य थियो भान्जाको पुरानो त्यो छाडेको घर, जहाँ अहिले कोही पनि बस्दैन। स्कुले जीवनमा हुँदा असारे बिदा मनाउन भान्जासँग बल्ल बल्ल हिँडेर आइने त्यो घर अहिले झाडीले ढाकिएर यस्तो अवस्थामा थियो। हामी आँगनको एउटा कुनाबाट त्यो घरलाई निहाल्न थाल्यौँ एकैछिन।
त्यहाँ गोठ थियो, त्यहाँभन्दा उतापट्टि टौवा थियो, गोठभन्दा माथिपट्टि चाहिँ बारी पनि थियो। त्यहाँ पिँडालु सिँडालु माथि बारी थियो नि त नि, बारीमा पिँडालु हुन्थ्यो नि त,
बारी माथि माथि है। यहाँबाट आउँदा आमाले चाहिँ उहाँसम्म पुग्दासम्म हेर्नुहुन्थ्यो कि छोराहरू फर्केर गयो भनेपछि अनि यहाँसम्म आएर हेर्ने, हामीले पनि उहाँबाट हेरिन्थ्यो, कहिले कहिले हात यसरी हल्लाइन्थ्यो है।
हात हल्लाइन्थ्यो। अनि कोही आउँदैछ भनेपछि, अब कोही बजारबाट कोही आउँदैछ भनेपछि यहाँबाट हेरिन्थ्यो कि हामीले केटीकेटीमा अब आउँदै हुनुहुन्छ, मामाहरू आउँदै हुनुहुन्छ भनेपछि कति बेला मामा आउनुहुन्छ भनेर यहाँबाट हेरिन्थ्यो नि त।
अनि भनेपछि ठ्याक्क हो त नि। अनि यहाँ जाँतो हुन्थ्यो है, जाँतो।
त्यहाँ जाँतो थियो, कोदो पिस्ने, मकै पिस्ने। पहिला पहिला त तपाईँको कहाँ मेसिनमा यो मकै र कोदो त कहाँ मेसिनमा लगेर कुट्ने चलन थियो त, घरमै हो नि, घरमै कुट्यो खायो।
नाग त टाँसियो रहेछ उ त फेरि।
अहिले आएर होइन, नाग त सधैँ वर्षैपछि पूजा गरिन्छ आएर।
त्यही त नि, धेरै नै रहेछन् के नाग।
त अहिले आएर टाँसेको भयो अरे, अरू अरू पूर्व परारका नै भयो। त्यसलाई सफा पनि, अब त्यो सफा हारेर एउटा अहिलेको मात्रै टाँस्यो भने हो नि, यो त पूर्व परारका माथि फेरि त्यहीँ माथि अरू टाँस्दै गयो, टाँस्दै टाँस्दै
तर यो घरलाई चाहिँ यसरी छोड्न हुँदैन है, किनभने हो कसैको टाढा हुन्थ्यो भने चाहिँ छुट्टै कुरा। अब हाम्रो चाहिँ करिब करिब बाइकमा त 20 देखि 25 मिनटको भन्दा त बढी त लाग्दैन, 20।
22-25 मिनट हो, बिरौडाबाट चाहिँ 25 मिनटको हो।
त्यो भएपछि यसो कहिले कहिले बच्चाहरूलाई लिएर पनि आउनुहुन्छ कि, बच्चाहरूलाई लिएर आयो बस्यो, एउटा ग्यास राख्यो होइन, ओढ्ने ओछ्याउने एउटा ओछिन बनाइदियो भने त कहिले कहिले आयो यहाँ बस्यो घुम्यो होइन गाउँमा। अब गाउँको दाजुभाइहरू को को छन् चिनजान पनि हुन्छ। अहिले त बच्चाहरूले पनि मान्छे नचिन्ने जस्तो भयो क्या, आफन्तहरू नै एक हिसाबले होइन, त्यस्तो भयो कि।
पहिला पहिला अब यो तपाईँको दसैँ तिहारको बेलामा चाहिँ यहाँ कति हुन्थ्यो, यहाँ रमाइलो हुन्थ्यो। अब बाख्रा पाठा साठा आफ्नो घरमा भनेपछि त अब बाख्रा हुन्थ्यो, बोका सोका हुन्थ्यो, यहाँ आँगनमा माहौलै अर्कै हुन्थ्यो नि चाडबाडको। तिहार आयो भनेपछि यहाँ तपाईँको फुलसुलहरू यो कति रमाइलो हुन्थ्यो, त्यहाँ त्यहाँ फुलहरू हुन्थ्यो, माहौलै अर्कै हुन्थ्यो नि त। हाम्रो मात्रै होइन, तपाईँको गाउँघरतिर हेर्नु, अहिले बजार गाउँघरतिर पनि यहाँ चाडबाड आए जस्तो कहाँ लाग्ने कि लाग्दै लाग्दैन।
छैन हो, त्यही त, त्यो माहौलै अर्कै थियो।
पहिला पहिला भनेपछि त कस्तो हुन्थ्यो नि चाडबाड भनेपछि। त्यहाँ माथि शिवालयमा त उ नै हुन्थ्यो क्या नि, बिचमा के अरे कार्यक्रमै हुन्थ्यो नि।
घर ढुङ्गा माटोले मात्रै कहाँ बनेको हुन्छ र? घर भनेको आखिर यादहरूको एउटा स्तम्भ जस्तै त हो नि। भान्जा र म त्यो छाडेका घरका तिनै पुराना यादहरूमा हरायौँ एकैछिन। यसरी छाडेका घरहरू यत्रतत्र भेटिन्छन् हरेक गाउँहरूमा। जुन अनुपातमा सहरका फाँटहरू भरिँदैछन्, त्यही नै अनुपातमा गाउँका घरबारी बस घरबारीमा परिणत हुँदैछन्। हरियो पहाड यहाँ छ, स्वच्छ हावा यहाँ छ, शुद्ध पानी यहाँ छ, झरना, खोला, पहाड, कन्दरा सबै यहाँ छ। अनि मलाई लाग्छ कि आजकल सहर र विदेशको सम्पन्नताभित्र हराएको खुसी पनि यहीँ कतै लुकेर बसेको छ। प्रकृति र आफ्नोपनसँग चुडिएर आखिर कति नै दिनसम्म हामी खुसी रहन सक्छौँ र? म एकैछिन सोचमा डुब्छु। अबेला भइसकेको थियो। हामीले फर्कँदा नि पैदल नै फर्कने निर्णय गरेका थियौँ। त्यसैले अरू ढिला नगरी हामी फर्कियौँ। पहिला पहिला हामी यसरी फर्किँदा दिदीले आँगनको त्यही कुनाबाट हामी पर पुगिन्जेलसम्म हेरिरहनुहुन्थ्यो अनि हामी पछि फर्केर बिदाईको हात हल्लाउँथ्यौँ। तर अहिले त्यो घुम्तीमा पुगेर पछाडि फर्केर हेर्नको लागि आँगनको त्यो कुनामा कोही पनि उभिएको थिएन। बस दुईटा कुकुरहरू त्यही घुम्तीसम्म हाम्रो पछि पछि आएर हामीलाई बिदाई गरी फर्किए अनि हामी आफ्नो बाटो लाग्यौँ।